Yield to the Holy Spirit part 2। हामी यसमा चाहिँ दुईटा बाटोहरू देख्छौँ। एउटा पापको बाटो छ, एउटा चाहिँ पवित्र आत्माले देखाएको बाटो। मैले चाहिँ त्यति बेला है, आजभन्दा कयौँ 40 वर्ष अगाडि जस्तै पापको बाटो चाहिँ गएको थिएन, तर रङ बाटो चाहिँ गएको थियो। त्यो म जुन बाटोबाट भएर गएको थिएँ नि, हामी कयौँचोटि पापको बाटो चाहिँ जाँदैनौँ, तर गलत बाटोमा चाहिँ हामी जान्छौँ, जहाँ हाम्रो निम्ति खतरा छ, जहाँ हाम्रो निम्ति असफलता छ, जहाँ हाम्रो निम्ति चोट पर्ने, एक्सिडेन्ट हुने कयौँ कुराहरू छ। तर हामी चाहिँ दो बाटोमा उभिएका हुन्छौँ। हामीले जुनै पनि डिसिसन लिँदाखेरि, बिहाको डिसिसन, कलेजको डिसिसन, कुन सब्जेक्ट लिएर पढ्ने डिसिसन, के क्यारियर लिएर के अरे काम गर्ने डिसिसन, सेवकाईको डिसिसन, कयौँ डिसिसनको हामी दो बाटोमा उभिएका हुन्छौँ। यो उभिएको त रुथ हो कि क्या हो? रुथ जस्तो देख्दैछु त म त त्यहाँ है। रुथ हो त्यो उभिएको? होइन, पछाडिबाट देखेको अब हो कि होइन, अगाडि गएर हेर्नुपर्छ। यहाँ चाहिँ हामी चाहिँ एउटा पापको बाटो भनेर मात्रै देखाएको छौँ, तर it could be a wrong way। जुनै कुरामा पनि हाम्रो बाटो गलत भएको हुन्छ। तर दाहिनेतिर तपाईँले हेर्नुभयो भनेदेखि पवित्र आत्मालाई तपाईँले देख्नुहुन्छ, पवित्र आत्माको बाटोलाई। अनि बाइबलमा चाहिँ के लेखेको छ भने चाहिँ पापलाई राज्य गर्न नदेऊ। तपाईँले त्यो कुरा अलिकछिनमा त्यो पद पढ्नुहुनेछ तपाईँले। अनि यतापट्टि तपाईँले हेर्नुहुन्छ, इङ्ग्लिसमा हेर्नुहुन्छ, do not let the sin reign। पापको स्वभावले, अर्को पाराले भन्यो भने चाहिँ पापको आवाजलाई चाहिँ तपाईँले बाटो छोडी नदिनु है भनेको। या त पापको आवाजले आएर तपाईँको डेस्टिनेसन या त तपाईँको बाटोलाई चाहिँ डिक्टेट नगरोस्, जबरजस्ती नगरोस् भनेको। राज गर्नु भनेको चाहिँ त्यो हो। राज्य गर्छ नि, राज्य गर्दाखेरि चाहिँ माथि राज दरबारबाट जे हुकुम आउँछ त्यो तल मान्नुपर्छ। हामीलाई पनि के भन्दैछ, पापले तिमीहरूलाई राज्य नगरोस्। अर्को पाराले भन्नु भनेदेखि पापले तिमीहरूको डिसिसनमा प्रभाव नपारोस् भन्दै गरेको हो। Do not yield your body to sin। नेपालीमा चाहिँ त्यो पापको लागि बाटो छोडी नदेऊ। यसलाई हामीले हेऱ्यौँ भनेदेखि कहाँ पाउँछौँ भनेदेखि चाहिँ एकछिन ल, रोमी 6:12 र 13 पदमा तपाईँले पाउनुहुन्छ त्यो कुरालाई। यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस्। अब त्यसलाई अर्को पाराले भन्नु चाहिँ शरीरले जे जे गर्नु मनपर्छ त्यो कुरा नगर्नु है भनेको। शरीरले डोर्याएको ठाउँमा नजानु है भनेको। शरीरले चाहिँ कसरी डोर्याउँछ हौ त भन्दाखेरि जनक्का रिस उठेको बेलामा शरीरले के भन्छ तपाईँलाई, मुखबाट प्याच्चै भन्दै हातले बङ्गै हान्दै भन्छ कि भन्दैन हौ? भन्छ नि। अनि त्यति बेला चाहिँ हामीले पवित्र आत्मालाई बाटो छोडिदिएनौँ, हामी जबरजस्ती आफै अगाडि बढ्यौँ भनेदेखि चाहिँ मुखमा आएको जति सबै जान्छ, भन्नुपर्ने कुरा पनि नभन्नुपर्ने कुरा पनि कहाँ कहाँ जान्छ। भरे रिस मरिसकेपछि पो प्रभु मैले त यस्तो यस्तो भने, मलाई क्षमा गर्नुहोस्, माफ गर्नुहोस्। इङ्ग्लिसमा एउटा छ नि, prevention is better than cure भनेर। गएर माफ माग्नुभन्दा बरु नभनेकै बेस नि हो कि होइन भन्नुहोस् त, हो कि होइन? अनि त्यहाँ लेखेको छ, मरणशील शरीरमा पापलाई राज्य गर्नु नदेऊ। यो हाम्रो शरीर चाहिँ मरणशील शरीर हो। अनि यसलाई यो शरीरलाई चाहिँ पापले राज्य गर्यो भनेदेखि यो शरीरलाई जे जे अराउँछ हामी त्यही त्यही गरी पठाउँछौँ। तलतिर लेख्यो भने चाहिँ पाप गर्नलाई समर्पण नगर, हाम्रो यो शरीरलाई चाहिँ पाप गर्नुको निम्ति समर्पण नगर भनेर त्यहाँ लेखेको कुरालाई तपाईँले पाउनुहुन्छ। यही कुरालाई हामीले अरू इङ्ग्लिसमा हेऱ्यौँ भनेदेखि चाहिँ एम्प्लिफाइड भर्जनमा, therefore do not let sin reign in your mortal body so that you obey its lust and passion. भनेको चाहिँ हाम्रो यो मरणशील, मरेर जाने शरीरमा चाहिँ पापलाई राज्य गर्नु नदिनु अरे। भनेको मतलब यो हातलाई चाहिँ यो पापले जे जे अराउँछ त्यो काम गर्नु नदिनु अरे। तर हाम्रो शरीरलाई चाहिँ पवित्र आत्मामा सुम्पिदिनु, ताकि हामीले त्यो सबै गर्नु नपरोस् भनेर चाहिँ बाइबलमा लेखिएको छ। अमेरिकन स्ट्यान्डर्ड भर्जनमा पनि त्यही लेखिएको छ, "Let not sin therefore reign in your mortal body that ye should obey the lust thereof." हाम्रो यो मरणशील शरीरले चाहिँ लाई चाहिँ पापको लागि, पापको राज्यमा सुम्पी नदिनु भन्ने कुरालाई हामी यहाँ धेरै ठाउँमा देख्छौँ। अब यस्तो बेलामा चाहिँ जहिले पनि हामी कयौँ, अब हामी अहिलेसम्म चाहिँ हाम्रो मण्डलीहरूमा चाहिँ के सिकाएको छ भने चाहिँ परमेश्वर चाहिँ पास्टर प्रचारकहरूसँग मात्रै बोल्नुहुन्छ, अनि साधारण विश्वासीहरू, भर्खर जन्मेको विश्वासीहरूसँग त परमेश्वर बोल्नुहुन्न, उहाँ के अरे उनीहरूले चाहिँ प्रभुको आवाजलाई सुन्नु जान्दैन, सुन्दैन भन्ने विश्वास चाहिँ हामीमा लगाएको थियो। अनि हामीले त्यही अनुसार नै अहिलेसम्म जीवन बिताइराखेका थियौँ। तर केही वर्ष भयो तपाईँहरूलाई हामीले के सिकाइराखेको छौँ भनेदेखि चाहिँ परमेश्वरको आवाज चाहिँ जोसँग पनि, मतलब जसले पनि सुन्नु सक्छ। भर्खर जन्मेको, प्रभुमा आएको एक हप्ता एक महिना भएको विश्वासीहरूले पनि परमेश्वरको आवाज सुनेको हुन्छ, उनीहरूलाई थाहा नभएको मात्रै हो। किन कि कसरी भनेर सोध्नुहोस् त, तिमी मर्दाखेरि तिमी स्वर्गीय जान्छौ कि नरक जान्छौ भनेर सोध्यो भने भोलि हिजो ग्रहण गरेको विश्वासीहरूले आज के भन्छ? म कहाँ जान्छु भन्छ? स्वर्गीय जान्छु भनेर। त्यो चाहिँ कसले चाहिँ भन्यो त उनीहरूलाई? There are no physical evidence to show that you are going to heaven. तपाईँ स्वर्गीयमा जानुहुन्छ भनेर भौतिक प्रमाणहरू केही पनि छैन। न त परमेश्वरको सिग्नेचर छ, न त उहाँले पास्टरलाई आएर भनेको छ अम्बरले विश्वास गरेको दिन भोलिपल्टै स्वर्गीय जान्छ भनेर मलाई भन्नु भएन परमेश्वरले। कसरी चाहिँ त भन्दाखेरि चाहिँ अहिले भरे हामी त्यो पद पढ्छौँ। रोमी 8 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि पाउनुहुन्छ कि हामी परमेश्वरका सन्तान हौँ भनिकन पवित्र आत्माले हाम्रो आत्मासँग के गर्छ अरे? गवाही दिन्छ अरे। You are going to heaven, you are going to heaven, you are saved, you are saved. त बाँचेको छस्, त मऱ्यो भने चाहिँ स्वर्ग जान्छ, स्वर्ग जान्छ। हो कि होइन भन्नुहोस् त? त्यो को बोलेको अरे? पवित्र आत्मा हामीसँग बोल्नु भएको। हितोपदेश 20:27 पदमा यसरी लेखिएको छ, परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यतालाई खोजी निकाल्छ। इङ्ग्लिसमा लेखेको छ, the human spirit is the lamp of the Lord that sets light on its inmost being. मानिसको आत्मा चाहिँ परमेश्वरको निम्ति दियो अरे, बत्ती जस्तो अरे। यहाँ अर्को अमेरिकन स्ट्यान्डर्ड भर्जनमा चाहिँ यसरी अझै मजाले लेखिएको छ, the spirit of man is the lamp of Jehovah searching all his innermost parts. परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। यूहन्ना 4 अध्यायको 24 पदमा होला, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले उहाँलाई आत्मा र सत्यतामा पुज्नुपर्छ भनेर लेखिएको छ। तर यहाँ म तपाईँलाई फेरि अर्को पाराले भन्न चाहन्छु, के भन्नु चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ, उहाँले हामीसँग चाहिँ हाम्रो आत्मासँग कम्युनिकेट गर्नुहुन्छ, हामी आत्मासँग बोल्नुहुन्छ उहाँ चाहिँ। अनि तपाईँले जुन तपाईँ चाहिँ स्वर्गीय जान्छ भन्ने आवाज जो निश्चयता छ नि, त्यो चाहिँ तपाईँको परमेश्वरको पवित्र आत्माले तपाईँको आत्मासँग बातचित गरेको, कुरा गरेको। अनि यहाँ चाहिँ के भन्दा चाहिँ परमेश्वरले चाहिँ तपाईँको सबैभन्दा पहिले आएर चाहिँ कम्युनिकेट चाहिँ तपाईँको आत्मामा यो हुन्छ, बोल्नुहुन्छ। हामीलाई लाग्छ हाम्रो मन बोलेको जस्तो लाग्छ।
हाम्रो भावना बोलेको जस्तो लाग्छ, हामीले छुट्याउनु जानेनौँ भनेदेखि चाहिँ। तर जति तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ, तपाईँको मन बोलेको हो कि न परमेश्वरको आत्मा बोलेको हो, तपाईँले छुट्याउँदै जानुहुन्छ। त्यो गर्दै गर्दै गएपछि चाहिँ यसको अर्थ चाहिँ के हो भने चाहिँ परमेश्वर चाहिँ हामीसँग, हाम्रो आत्मासँग, आत्माद्वारा चाहिँ कम्युनिकेट गर्नु चाहनुहुन्छ। परमेश्वर हामीसँग चाहिँ कसरी जोडिनु चाहनुहुन्छ भने चाहिँ हाम्रो आत्माद्वारा चाहिँ हामीसँग जोडिनु चाहनुहुन्छ। अनि हाम्रो मन चाहिँ न्युट्रलमा बस्छ जहिले पनि। यता शरीर भयो, यता यो आत्मा भयो भनौँ न, यो आत्मा भयो, म प्राण, यो बिचको शरीर, अनि यता चाहिँ आत्मा छ। माफ गर्नु, यता आत्मा भनेको थियो नि मैले नि, यहाँ आत्मा भयो, यो के अरे मन भयो, अनि यता शरीर। यो मन चाहिँ के हुन्छ भनेदेखि चाहिँ न्युट्रलमा, यता पनि जता मल्खु त्यतै ढल्को। यताको के अरे म अलिकति आत्मामा दह्रो छ भनेदेखि यतै ढल्केको हुन्छु, या त शरीरमा दह्रो छ भनेदेखि शरीरतिरै ढल्केको हुन्छ। यो चाहिँ न्युट्रल हुन्छ। र तपाईँले परमेश्वर त यो आत्मासँग कम्युनिकेट गर्नुहुन्छ नि, होइन? हो कि होइन भन्नुहोस् त? यो आत्मासँगको के अरे यो आत्मातिर मेरो प्राण, मेरो मन पनि ढल्काउनुको लागि चाहिँ यो दरिलो हुनु पर्यो। अब यो कमजोर हुँदै गएपछि चाहिँ यो परमेश्वरदेखि जति टाढो टाढो हुँदै जान्छ, यो मन चाहिँ यता शरीरतिर ढल्किँदै जान्छ। अनि शरीरकै कुरातिर मनपर्छ, शरीरकै चाहनाहरू गर्नु मनपर्छ है, संसारकै कुरातिर मजा लाग्छ, सबै त हुँदै जान्छ। तर जब तपाईँको आत्मा फेरि दरिलो हुँदै जान्छ नि, स्वर्गीयको कुराहरू मन पर्नु थाल्छ है। यसो युट्युब खोल्दाखेरि पनि वर्सिप गीतहरू सुन्नु मनपर्छ, वचन सुन्नु मनपर्छ। फेरि शरीर है यता परमेश्वरदेखि अलिकति यसो यसो भएपछि यो फेरि यसलाई उतै मनपर्छ। यस कारणले चाहिँ यो भइरहन्छ। अब यो बिचको मनलाई चाहिँ दरिलो र पावरफुल बनाउनुको निम्ति या त शक्तिशाली बनाउनुको निम्ति चाहिँ यो आत्माले, के अरे हामीले चाहिँ के गर्नुपर्छ, यो आत्मा चाहिँ परमेश्वरको नजिक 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 हुँदै गयो भनेदेखि उताको कुरा चाहिँ हामी त्यतिकै छोड्दै छोड्दै जान्छौँ। यहाँ रोमी 8को 14 र 16 पदमा यसरी लेखिएको छ, किनभने सबै जो परमेश्वरका आत्माले डोराएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। We are the children of God. अनि परमेश्वरले चाहिँ त्यो आत्मालाई दरिलो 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 बनाउँदै लानु चाहनुहुन्छ। अनि त्यो आत्मालाई दरिलो दरिलो हुँदै जति हामी परमेश्वरको आवाज सुन्दै जान्छौँ, परमेश्वरको वचनमा ध्यान दिँदै जान्छौँ, परमेश्वरको सेवा सङ्गतिमा हिँड्दै जान्छौँ है, परमेश्वरको आवाजलाई सुन्दै र उहाँले भनेको कुराहरूलाई मान्दै जान्छौँ, हामी आत्मामा उत्तिकै बलियो बलियो हुँदै जान्छ। अनि हाम्रो आत्मा जति बलियो हुँदै जान्छ, हाम्रो मन पनि त्यतै ढल्किँदै ढल्किँदै जान्छ। कलस्सीको पुस्तक 3 अध्यायमा लेखिएको छ, तिमीहरू माथिको कुराहरूमा मन लगाओ, यस पृथ्वीमा होइन भनेको छ। अब माथिको कुराहरूमा मन लगाउनु चाहिँ के हुनु पर्यो? त्यो लुते न लुते मान्छेलाई, भातै खानु नमान्ने मान्छेलाई जबरजस्ती कोचारेर हुन्छ भन्नुहोस् त? हुँदैन नि। त्यसरी नै हाम्रो माथिको कुरामा मन लगाउनुको निम्ति हाम्रो आत्मालाई बलियो बनाउनु पर्यो। हाम्रो आत्मालाई बलियो, दह्रो है, पावरफुल, शक्तिशाली बनाउनुको निम्ति हामी परमेश्वरको नजिक नजिक जानु पर्यो, परमेश्वरको बाटोमा हिँड्नु पर्यो। अनि त्यो चाहिँ कसरी गर्नु सक्छौँ भने चाहिँ जब हामी पवित्र आत्मालाई हाम्रो बाटो छोडिदिन्छौँ, त्यति बेला चाहिँ हामी उहाँको के अरे उहाँमा हाम्रो आत्मा चाहिँ बलियो बलियो हुँदै जान्छ। अब हामीले पवित्र आत्मालाई बाटो छोडिदिनुपर्छ भनेर चाहिँ कसरी चाल पाउने त? कुन कुरामा चाहिँ कहिले चाहिँ पवित्र आत्माले भनेको कुरालाई ल तपाईँ अगाडि जानुहोस् है भनेर भन्ने त? How do we know that we need to yield to the Holy Spirit? When, how, कहिले, के को लागि भनेर चाहिँ यो हामीले हाम्रो जीवनमा बुझ्नलाई अति नै आवश्यक छ। हामीले पवित्र आत्मालाई बाटो छोडिदिनलाई हामीले उहाँको आवाज सुन्ने अभ्यास गर्नुपर्छ, एक नम्बरमा। दुई नम्बरमा हामीले पवित्र आत्मालाई बाटो छोडिदिनलाई उहाँले भनेको कुरालाई पालन गर्नुपर्छ। We have to obey his leading. अनि तिन नम्बरमा चाहिँ he will lead us in only areas that we yield to him है। यो भनेको चाहिँ के भने चाहिँ हामीले जुन जुन कुराको लागि उहाँलाई बाटो छोडिदिन्छौँ, त्यो त्यो कुरामा मात्रै उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। अर्को पाराले भनौँ भने हामीले पवित्र आत्मालाई जुन जुन इलाकाहरूमा बाटो छोडिदिन्छौँ, त्यस इलाकाहरूमा मात्र हामीलाई उहाँले अगुवाई गर्नुहुन्छ। अब हामी अघि अलिकति बढ्दै जान्छौँ। यो चाहिँ एक नम्बरको कुरालाई हामी अलिकति अध्ययन गरौँ। हामीले पवित्र आत्मालाई बाटो छोडिदिनलाई हामीले उहाँको आवाज सुन्ने अभ्यास गर्नुपर्छ। यदि हामीलाई कुनै निर्देशन र मार्गदर्शन छैन भने पछ्याउन सक्दैनौँ। कैयौँचोटि हामी के गर्छौँ भने चाहिँ कुनै कुरा अराउँदाखेरि गएर ले, मैले कैयौँचोटि यहाँ काम अराउँदाखेरि, यही चर्चको काम अराउँदाखेरि यसो गर ला मात्रै भनेको हुन्छु, अनि फर्केर आउँदाखेरि मैले जुन कुरा चाहेको थियो त्यो प्रकारले नभएको म देख्छु। तर गल्ती कसको हो? मेरो हो। मैले यसरी गर्नु, यसको रिजल्ट चाहिँ यस्तो होस् है भनेर भन्नुपर्ने हो, तर मेरो गाइडेन्स भएन क्या। कुनै पनि मानिसलाई राम्रोसितको गाइडेन्स या त इन्स्ट्रक्सन, के अरे निर्देशन, मार्गदर्शन छैन भनेदेखि उसले कसैलाई पछ्याउनु सक्दैन। And you cannot know the instruction and guidance without hearing the voice of the Holy Spirit. तपाईँले चाहिँ पवित्र आत्माको आवाजलाई नसुनिकन उहाँबाट उहाँको निर्देशन र मार्गदर्शन हामी पाउन सक्दैनौँ। सपोज मैले देउकीलाई भने अरे, मलाई चाहिँ खानु मन परेको मजाले क्रिस्पी पारेको माछा, अनि देउकीले कहिले पनि त्यो माछा पकाउनु नजानेको, अनि मैले देउकी आज माछा पकाउला भनेर मैले फोन गरेँ। भरे के अरे घरमा गएर माछा खाने बेलामा त फिर्की लगाएको माछा। गल्ती कसको हो? मेरो। मैले कस्तो माछा खानु मन परेको भन्नु पर्थ्यो, कसरी पकाउनु पर्छ पनि भन्नु पर्थ्यो। भनेको मतलब चाहिँ जबसम्म हामी परमेश्वरको पवित्र आत्माको सही इन्स्ट्रक्सन, गाइडेन्स भेट्दैनौँ नि, के गर्नुपर्ने, कसरी गर्नुपर्ने त्यो उहाँको सबै भेट्दैनौँ, तब के हुन्छ भनेदेखि चाहिँ हामी उहाँको आवाज नसुनिकन त्यो पाउन सक्दैनौँ। अनि यदि हामीले पवित्र आत्मालाई बाटो छोडिदिएनौँ भनेदेखि उहाँको आवाज हामी सुन्नु सक्दैनौँ। बुझ्नुभयो होला नि? हामीलाई गाइडेन्स चाहियो, यता जाला, यसो गर्ला भन्ने। अनि त्यो पाउनुको निम्ति, के अरे त्यो गर्नुको निम्ति हामीलाई चाहिँ के गर्नु पर्यो? हामीले उहाँको आवाज सुन्नु पर्यो। अनि उहाँको आवाज सुनेपछि मात्रै हामी ए भनेर येल गर्नु सक्छौँ, उहाँलाई हामी बाटो छोडिदिन सक्छौँ र त्यो अनुसारले हामी जान सक्छौँ। यस कारणले गर्दाखेरि हामीले परमेश्वरको आवाज सुन्नलाई आफैलाई अभ्यास गर्नु पर्यो। म तपाईँलाई सबैभन्दा सजिलो तरिकाहरू सुनाउँछु। तपाईँलाई म के भन्छु भने, the Holy Spirit communicates with us every time. बिहान के लगाउनु, कुन टुथपेस्टले मुख पखाल्नु, सबै नभन्ला उहाँले, तर हाम्रो जीवनमा हामीलाई चाहेको मेजर डिसिसनहरू, मेजर मेजर कुराहरू, अब मुख्य मुख्य कुराहरू, हाम्रो सुरक्षाको लागि, हाम्रो उन्नतिको लागि, हाम्रो जीवनमा आशिष ल्याउनुको निम्ति उहाँ हाम्रो जीवनमा कैयौँ कुरामा उहाँ हामीसँग बोल्नु चाहनुहुन्छ। तर त्यति बेला चाहिँ हामीले सुन्नु जान्नु पर्यो उहाँको आवाज। अनि सुन्नु जान्नुको निम्ति सुरु सुरुको दिनहरूमा चाहिँ नि जुन आत्माले तपाईँलाई तपाईँ स्वर्ग जान्छ भन्ने विचारहरू छ नि, याद गर्नुभएको छ तपाईँहरूले सबैजनाले? यो कुरा म जति नै बताए पनि चाख्ने चाहिँ तपाईँ हो। निम्बु अमिलो हुन्छ, कोही पहेँलो हुन्छ, कोही के अरे हरियो हुन्छ, रुखमा फल्छ, त्यसको झोल निस्किन्छ भनेर तपाईँलाई मैले निम्बुको विषयमा 1 घन्टा प्रचार गरे पनि जबसम्म तपाईँको मुखमा निम्बुको स्वाद पस्दैन नि, अमिलो के हो भनेर मैले बताउनै सक्दिनँ। त्यसरी नै यो जो कुरा म गर्दैछु नि तपाईँलाई, तपाईँ स्वर्गीय जानुहुन्छ, आज राति मऱ्यो भने म स्वर्गीय पुग्छु भन्ने जुन तपाईँको भित्र एउटा छ नि विटनेस, त्यो विटनेसलाई सुन्ने प्र्याक्टिस गर्नुहोस्। त्यही विटनेसले, त्यही आवाजले चाहिँ तपाईँलाई कैयौँचोटि भेटिदिने बेलामा, कतिले त सुन्दैन त्यो पनि है, भेटिदिने बेलामा तपाईँले सुन्नुहुन्छ। तपाईँले $25 लाउनु आँटेको छ भने बरु $30 लगाइदिएन। तर यदि तपाईँलाई 25 होइन 15 मात्रै भनेको चाहिँ त्यो चाहिँ किन तपाईँको फ्लेस शरीर बोलेको हो कि नभए शैतान बोलेको हो? शैतानको आवाज चाहिँ त्यस्तो हुन्छ है। तर यदि तपाईँलाई त्यो भेटिरहने बेलामा परमेश्वर बोल्नुहुन्छ, कहिलेकाहीँ तपाईँले अर्काको कुरा गर्दै गर्दाखेरि भित्र नमिठो लागेर आउँछ नि, आउँछ कि आउँदैन हौ भन्नुहोस् न हौ। त्यो चाहिँ के हुनेछ, पवित्र आत्माले तपाईँलाई म अगाडि जाउँ कि भनेर सोधेको, बुझ्नुभयो? कसरी सिक्नुहोस्। Practice yourself to listen to the voice of the Holy Spirit. मेरो के अरे वैवाहिक जीवनमा जब जब मैले यो पवित्र आत्माको आवाजलाई सुन्न सिकेँ नि, म सिलास चाहिँ यस्तो सिलास थिएन है पहिले। तपाईँ धेरैजनालाई थाहा छ सिलास कस्तो थियो भनेर। यहाँ नयाँ नयाँहरूलाई मात्रै थाहा छैन, पुरानोहरूलाई सोध्नुहोस्, सिधै भन्नुहोस् त सिलास कस्तो थियो भनेर। यहाँको पुरानो विश्वासीहरूलाई काँचो थियो म, अहिले जस्तो छु म त्यस्तो थिइनँ। म परिवर्तन भएको 4-5 वर्ष जस्तो मात्रै भएको होला सायद, राम्रो बेसी भएको छैन। तर मैले के चाहिँ सिकेँ भने चाहिँ मैले पवित्र आत्माको आवाजलाई सुन्न सिकेँ। कैयौँचोटि त्यो गल्ती गर्दै गर्दाखेरि उहाँले छट्ट भित्र ल्याउँदाखेरि है त्यो गर्नु हुँदैन भनेर। अनि मेरो वैवाहिक जीवनमा पनि मैले जब म र देउकीको बिचमा चाहिँ पवित्र आत्मालाई राखेँ, उसले चटक्कै पार्यो भनेदेखि मलाई पनि चटक्कै चाहिँ हुन्थ्यो, तर मुखबाट त हुन्छ नि हजुर बिरालो, त्यही मान्छे चाहिँ बाघ जस्तै गर्जिन्थ्यो केही वर्ष अगाडि चाहिँ है। पवित्र आत्माको आवाज सुन्नु चाहिँ त्यो हो। अनि I strongly suggest all of you to bring the Holy Spirit in your marriage. तपाईँको वैवाहिक जीवनमा पवित्र आत्मालाई ल्याएर राख्नुहोस्। अनि श्रीमतीले तपाईँलाई चलङ्गै बुद्धिले सागरलाई त्यो चर्केको बेलामा चाहिँ सागरले पहिले पवित्र आत्मालाई सोध्नुहोस्, प्रभु यसको जवाब म कसरी दिउँ भनेर। अनि पवित्र आत्माले के भन्छ, गएर एक चर्कन लगाइदिएन है भन्छ। भन्छ सागर? उहाँले भन्नुहुन्न कि भन्छ हौ कसै कसैले। यदि तपाईँले त्यस्तै पवित्र आत्माको आवाज सुन्दैछ भने चाहिँ त्यो पवित्र आत्मा बोलेको होइन है। दिदीबहिनीको पनि त्यस्तै नि, फेरि दाजुभाइहरूलाई मात्रै भन्यो भनेर गजग्ग नहुनुहोस् है। हामीले उहाँको आवाजलाई सुन्नु सिक्नु पर्यो हाम्रो जीवनमा। 2 नम्बरमा चाहिँ पवित्र आत्मालाई बाटो छोडिदिनलाई उहाँले भनेको कुरालाई पालन पनि गर्नु पर्यो। उहाँले भनेको कुरालाई सुन्न त सुन्यो, तर नगरेर के गर्नु? त्यसले कुनै पनि भिन्नता ल्याउँदैन। It's not going to make any difference if we do not obey his voice. है, त्यसलाई हामीले पालन गर्नु पर्यो। हाम्रोमा दुईटा बोसहरू छ, र दुईटा नक्सा छ यहाँ। एउटा बोस भर्सेस गाइड। एक के अरे बोसलाई चाहिँ नेपालीमा हाकिम भन्छ, अनि गाइड अर्कोतिर चाहिँ। बोसले चाहिँ के गर्छ भनेदेखि चाहिँ, बोसले चाहिँ के गर्छ भने चाहिँ उसले चाहिँ आफ्नो अधिकार देखाउँछ है, देख्नु हुँदैछ। अनि उसले आज्ञा गर्छ, अर्डर गर्छ भनौँ न, अब हुकुम चलाउँछ भनौँ न नेपालीमा भन्नु भने। अनि बोसले जहिले पनि आफ्नो कम्पनीको, आफ्नो बिजनेसको फाइदालाई मात्रै हेर्छ, हाम्रो फाइदालाई हेर्दैन। हाम्रो लर्न इन्टरनेसनलमा के अरे ट्रक हिरो कि रियल ट्रकमा काम गर्छ मेरो श्रीमती। अब त्यहाँ काम गर्नुपर्ने कैँची त उनीहरूले दिनुपर्ने हो नि, मेरो विचारमा त काम गर्नुपर्ने उनीहरूको, कैँची किनेर उसले लान्छ, यति यति मुठा किनेर ल्याउँछ उसले है। थुप्रै कुराहरू छ क्या। बोसले चाहिँ जहिले पनि अधिकार जमाउनु खोज्छ, हुकुम चलाउनु खोज्छ, कन्ट्रोल गर्नु खोज्छ, उसको फाइदालाई मात्रै हेर्छ, हाम्रो फाइदालाई हेर्दैन। अनि हाम्रो पाप, हाम्रो शैतान चाहिँ के हो भने चाहिँ अगाडिको नक्सामा तपाईँले देख्नुभयो नि, त्यो नक्सा चाहिँ कसले बनाएको भनेर सोध्ने हो भने म आफैले बनाएको नक्सा। हेरौँ त बुनौँ अर्को मेरो राम्रो नक्सा, अगाडिको नक्सा रफ बनाएको है मैले नि त्यो। हाम्रो एलाले भन्दा अलिकति राम्रो मात्रै होला सायद। तर म तपाईँलाई के चाहिँ भन्न चाहन्छु चाहिँ गाइडको काम चाहिँ के हो भन्दाखेरि चाहिँ गाइडले चाहिँ के गर्छ भने चाहिँ हामीलाई लिड गर्छ। कसरी? हामीलाई सहयोग गरेर, सहायता गरेर, हामीलाई सजेसनहरू, एडभाइसहरू गरेर, अनि हामीलाई आएर मेन्टरिङ गर्छ त्यसले। उसले हामीलाई आएर सपोर्ट गर्छ भनेको चाहिँ कसरी हिँड्नुपर्ने, के गर्नुपर्ने, कसरी गर्नुपर्नेहरू उहाँले हामीलाई सहायता गर्नुहुन्छ। पवित्र आत्माले उहाँले हामीलाई हाम्रो फाइदालाई हेर्नुहुन्छ, उहाँको फाइदालाई होइन, हाम्रो फाइदालाई उहाँले चाहिँ बेसी जस्तो हेर्नुहुन्छ। यस कारणले गर्दा आज तपाईँको सामुमा दुईवटा बोसहरू छ भनौँ न है, एउटा बोस, एउटा गाइड। तपाईँ कसलाई चाहिँ चुन्नु चाहनुहुन्छ? मैले तपाईँलाई भने भने 100%ले भन्नुहुन्छ हामी पवित्र आत्मालाई, गाइडलाई चुन्न चाहन्छौँ भनेर। तर तपाईँले यहाँ चुन्ने चाहिँ कति बेला हुन्छ, भरे घरमा पुगेर श्रीमतीले झनक्कै रिस उठाउने बेलामा चाहिँ के चुज गर्ने हो भनेर चाहिँ त्यति बेला मात्रै थाहा हुन्छ, अहिले भनेर हुँदैन। बुझ्नुभयो तपाईँले? हाम्रो अमर भाइ र बहिनी तल गएर भाइ र बहिनी झगडा कहिले गर्नुहुन्न है, तर उदाहरणको लागि मात्रै दिँदैछु म अहिले। भाइले अहिले म त पवित्र आत्मालाई नै चुन्छु नि भन्नु हुँदैछ नि, तर घरमा गएर भरे माया बहिनीले सानो कुरामा झनक्कै रिस उठाएको बेलामा चाहिँ त्यति बेला चाहिँ चुन्छ कसलाई, गाइडलाई चुज गर्ने कि न त बोसलाई चुज गर्ने हो भनेर। हाम्रो जीवनमा दुईवटा बाटो हुन्छ जहिले पनि है, एउटा बोस या त शैतान जे चाहिँ के के अराउँछ त्यसकै के यो गर्ने, अनि अर्को चाहिँ पवित्र आत्मा। कसलाई चाहिँ चुन्ने त्यो हाम्रो हातमा छ। व्यवस्था 30 अध्यायको 29 पदमा यसरी लेखेको छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरोधमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू तिमीहरूका बालबच्चाहरू जिउन सक। तपाईँले पवित्र आत्माको आवाजलाई चुन्नुहोस्, बोसको आवाजलाई होइन, शैतानको आवाजलाई होइन, तपाईँको आफ्नै शरीरको आवाजलाई होइन, तर पवित्र आत्मालाई तपाईँले चुन्नुहोस्। जब तपाईँ रिसको झोकमा तपाईँले डिसिसन लिनुहुन्छ नि, त्यो डिसिसन चाहिँ कि शैतानबाट आएको हुन्छ कि तपाईँको शरीरबाट आएको हुन्छ। धेरै वर्ष अगाडि अहिले छ्याट्टै याद आयो, हाम्रो श्रीमती र हामी नर्थ क्यारोलिना गएको थियौँ। त्यति बेला मैले एउटा सानो चिज किन्नु सकेको, त्यो केले झनक्कै रिस उठायो मलाई। मलाई चाहिँ फेरि त्यति बेलाको जमानामा चाहिँ जुन कुरामा रिस उठेको छ त्यही नगरी नहुने फेरि। अनि त्यति बेला हामीले एउटा कराई किनेर ल्यायो मैले रिसैले। त्यो कराई आज कहाँ पुगेको छ, त्यसमा आएर एकपल्ट पनि पकाउनु पाएन, त्यतिकै गयो। त्यो कसको घरमा छ पनि थाहा छैन मलाई, त्यो कराई छनु चाहिँ छ, कतै छ है। अनि काम पनि लागेन त्यो कुनै कुराहरू। हामी जब फ्लेसमा, शरीरमा डिसिसन लिन्छौँ नि, त्यसले चाहिँ फ्लेसकै कुरा, शरीरकै कुराहरू उत्पादन गर्छ, जो चाहिँ मिठो हुँदैन, सफल पनि हुँदैन, नमिठो हुन्छ, अमिलो हुन्छ। त्यसले कहाँ न कहाँ कुनै न कुनै पाराले हामीलाई चोट पुर्याइराखेको हुन्छ। तर सुन्नुहोस् है, परीक्षा हुँदैछ है। अब उदाहरणको निम्ति तपाईँलाई परीक्षा हुँदैछ, अभिलाषा आउँदैछ, जाग्दैछ, र पनि तपाईँले त्यसको बावजुदमा पनि तपाईँले पवित्र आत्माको आवाजलाई सुनेर, बोसले भनेको होइन, गाइडले भनेको कुरालाई मान्नुहुन्छ नि, त्यसले चाहिँ मिठो फल फलाउँछ। त्यति बेला चाहिँ नमिठो जस्तो लाग्छ, तर एक दुई दिन पर्खेर पछि आमामामा भत्ता रहेछ त भन्ने तपाईँलाई हुन्छ। परीक्षा र अभिलाषाले आक्रमण गर्दै गर्दा पनि हामीले पवित्र आत्माको आवाजलाई सुनेर उहाँको अगुवाईलाई मान्नु नै उहाँलाई, पवित्र आत्मालाई बाटो छोडिदिनु हो। अब पवित्र आत्माले चाहिँ, हामीले पवित्र आत्मालाई जुन जुन इलाकाहरूमा काम गर्न अथवा बाटो छोडिदिन्छौँ, त्यस इलाकाहरूमा मात्र हामीलाई अगुवाई गर्नु सक्नुहुन्छ। इङ्ग्लिसमा चाहिँ "He will lead us only in the areas that we yield to him." English अलिकति भएन, आफैले सोझ्याएर पढ्नु होला। पवित्र आत्मा हाम्रो बोस हुनुहुन्न, तर पवित्र आत्मा चाहिँ हाम्रो गाइड हुनुहुन्छ। The Holy Spirit is not our boss. The Holy Spirit will never intrude in our private life unless we give him a legal right to intervene. पवित्र आत्मालाई हामी जबसम्म हाम्रो जीवनमा आएर काम गर्ने हामी अनुमति दिँदैनौँ, तबसम्म उहाँ आएर जबरजस्ती कहिले पनि गर्नुहुन्न। धेरैजना विश्वासीहरूले भन्छ, पवित्र आत्माले मलाई अराको अराकै नगरी हुँदै भएन, हुँदै भएन भनेर भन्छ नि। पवित्र आत्माले जबरजस्ती कहिले पनि गर्नुहुन्न। यदि गरेको भएदेखि अदनको बगैँचामा नै पवित्र आत्माले जबरजस्ती गरेर आदम र हावाको हातमा पसिसकेको त्यो फललाई पनि फ्याँकिदिनु हुने थियो उहाँले। So Holy Spirit will never force. त्यो कुरा हामीले याद गर्नुपर्छ। मैले नेपालीमा यसै लेखेको छ, पवित्र आत्माले कहिले पनि दादागिरी गर्नुहुन्न। गर्छस् भने गर, नत्र भनेर। हामीले कानुनी सहमति नदिएसम्म पवित्र आत्माले कुनै पनि व्यक्तिको निजी जीवनमा कहिले पनि हस्तक्षेप गर्नुहुन्न। He will never, never intervene in your private life. यसैले गर्दाखेरि क्रिस्चियनहरूले पाप गरेको, यसैले गर्दाखेरि अन्य भाषा बोल्नेहरू, चङ्गाई, चिन्ह चमत्कारमा हिँड्ने मान्छेहरूको जीवनमा पनि पाप हुन्छ, किनभने परमेश्वरले आएर त्यो मान्छेलाई जबरजस्ती कहिल्यै पनि रोक्नुहुन्न। र यस कारणले गर्दाखेरि हाम्रो जीवनमा, हाम्रो जीवनको कैयौँ एरियाजहरू छ। हाम्रो जीवनमा थुप्रै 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 एरियाजहरू छ। हामी एक दुईवटा हेर्नेछौँ, आत्मिक एरियाज है, आत्मिक इलाकाहरू भनौँ न त्यसलाई। इङ्ग्लिसमा एरियाज रिजन भन्छ, नेपालीमा इलाका या त क्षेत्र भन्न सक्छौँ। हाम्रो भौतिक स्वास्थ्यमा छ, हाम्रो इमोसनल हेल्थ, हाम्रो मानसिक यो छ, फ्यामिली, हाम्रो विवाह, हाम्रो सोसियल लाइफ अथवा सामाजिक जीवन, फाइनेन्सियल एरियाज, हाम्रो क्यारियर, हाम्रो जागिर, हाम्रो आफ्नै के अरे व्यक्तिगत जीवन, हाम्रो थुप्रै एरियाजहरू छ। सम्बन्धको एरिया होस्, अब त्यसलाई जसलाई हामी सोसियल लाइफ भनेर भन्छौँ। हाम्रो जीवनको सबै कुरा चाहिँ सन्तुलित हुनुपर्छ भन्ने परमेश्वरको चाहना हो। हामी प्रस्पेरिटी टिचिङ जो हेर्छौँ, आजको दिनमा प्रस्पेरिटीलाई नमानेको कारण चाहिँ के हो भने चाहिँ प्रस्पेरिटीको टिचिङलाई दिनेले चाहिँ रुपियाँ पैसामा बढेर जानु मात्र प्रस्पेरिटी भनेर सोच्ने गर्छन्, तर त्यो होइन। हाम्रो जीवनको सबै कुरा चाहिँ सन्तुलित हुनु पर्यो, ब्यालेन्स हुनु पर्यो। Every areas of our life should be balanced. To balance it in a right condition, we should be yielding to the Holy Spirit in every areas of our life.
हाम्रो जीवनको सबै क्षेत्र इलाका चाहिँ सन्तुलित हुनु पर्यो। अनि त्यो सन्तुलित हुनुको निम्ति चाहिँ एउटा क्षेत्रमा होइन, तर हाम्रो जीवनको हरेक क्षेत्र चाहिँ पवित्र आत्माको लागि बाटो छोडिदिनु पर्यो। एउटा र दुईटा कुरामा मात्र होइन। हामी एउटा नक्सा हेर्नेछौँ। यहाँ माथि नक्सा आउँदै गर्दाखेरि यहाँ स्पिरिचुअल लाइफ, स्पिरिचुअलमा चाहिँ माथि 40-40 दिन बसेर प्रार्थना गर्ने, तर स्वास्थ्य चाहिँ ख्यालै नगर्ने है। उपास बसेको बेलामा केही पनि नखाने, उपास तोडेपछि फेरि त्यो चाहिँ हेल्थ भयो। त्यहाँदेखि उता भन्दिनँ है म। त्यहाँदेखि यता फाइनेन्सको कुरामा आयो भनेदेखि त झन् साह्रो फाइनेन्समा यही छैन, के अरे विश्वासयोग्यै छैन। फेरि काममा चाहिँ भनेपछि क्यारियरमा भनेपछि देख्नु हुँदैछ नि तपाईँले नि, क्यारियर आमामामा त्यो चाहिँ अब 7 बजी पुग्नुपर्ने छ भने 6:45मै पुग्छ ऊ, दामी। रिलेसनसिपको कुरा हुने चाहिँ पल्लो घरसँग बोलीचाली नभएको 5 वर्ष भयो, बुझ्नुभयो। त्यहाँदेखि फ्यामिली कुरामा भनेदेखि चाहिँ उसले चाहिँ सेवकाईमा र क्यारियरमा यति साह्रो समय दिएको छ, फ्यामिलीमा समय दिएको छैन। अब यो कुरामा चाहिँ सबै एरियासमा चाहिँ हामीले पवित्र आत्माको आवाजलाई सुन्नु जान्नु पर्यो। अब यो कुरामा भन्दै गर्दाखेरि सिलास थापा चाहिँ सबै कुरामा पर्फेक्ट भएर ल्याएको है भनेर नभन्नु होला। मेरो जीवनमा फाइनेन्समा म एकदमै कमजोर छु, म जस्तो तपाईँलाई भन्दैछु। रिलेसनसिपमा राम्रै छ मेरो, फ्यामिली रेज गर्नुमा अब हामी दुईजनाको बिचमा एकदम राम्रो, तर हाम्रो केटाहरूलाई हामीले जुन प्रकारले हुर्काउनु पर्थ्यो त्यो प्रकारले कि बुद्धि नभएर हो, ठाउँ यो याद नभएर हो, नजानेर हो कि अब त्यति बेला सिकाउने मान्छे कोही थिएन। तर अहिले आउँदाखेरि हामीले नानीहरूलाई यसरी हुर्काएको भए हुन्थ्यो भन्ने हामीलाई लाग्छ है कैयौँ कुराहरूमा। अनि सबै कुरालाई ब्यालेन्स गर्नुको निम्ति चाहिँ हामीले सबै एरियाजमा हामीले परमेश्वरको आवाजलाई सुन्नु जान्नु पर्यो। अर्को पाराले हो भनेदेखि चाहिँ हामीले पवित्र आत्मालाई बाटो छोडिदिनु। We need to be yielding to the Holy Spirit to prosper in all of these areas. आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ कुन एरियामा छ तपाईँले पवित्र आत्मालाई बाटो छोडिदिनु पर्ने? हामी कहिलेकाहीँ आत्मिक मान्छेलाई त्यो मान्छे भन्छौँ जसले चाहिँ घर बर्बाद भइराखेको छ त सेवामा ढुक्कै आउँदैछ, दसौँ अंश पनि दिँदैछ, 40 दिन उपास बस्दैछ, त्यो मान्छेलाई हामी भयङ्कर आत्मिक भनेर भन्छौँ। कुरा सही पनि हो एक पाराले, तर हामीले घर पनि सम्हाल्नुपर्छ। मैले धेरैजना दिदीबहिनीहरूलाई देखेको छु, उनीहरू आत्मामा यति साह्रो छ, आमा आकाशबाट आगो झार्ने आमाहरू देखेको छु। घरमा जाँदाखेरि भात खानु घिन लाग्ने घर पनि देखेको छु मैले। अब यहाँ हाम्रो मण्डलीमा छैन त्यसो, तर साँच्ची हो, मैले साँच्ची नै भनेको। तर मैले भुटानतिर, इन्डियातिर पहिले पहिले हामी त्यहाँ सङ्गति गर्दाखेरि त्यस्तो ठाउँहरू देखेको छु मैले। यस कारणले गर्दाखेरि balance yourself, listen to the Holy Spirit in every areas of your life. पवित्र के अरे तपाईँको जीवनको हरेक इलाकाहरूमा परमेश्वरलाई को आवाजलाई सुन्ने के अरे सुन्नुहोस्, या त पवित्र आत्मालाई बाटो छोडिदिनुहोस् र उहाँले तपाईँको जीवनमा यो गर्नुहुन्छ। मैले यहाँ लेखेको छु एउटा, घरको बाघ पुलपिटको बिरालो बनेर हाम्रो जीवन सन्तुलित हुँदैन। के अरे फेरि भन्नुहोस् त, घरको बाघ पुलपिटको बिरालो बनेर हाम्रो जीवन सन्तुलित हुँदैन। पुलपिटबाट आगो झार्ने, घरमा गएपछि आँसु झार्ने, बुढीको आँसु झार्ने भनौँ न, हुनु भएन। पहिले घरको बिरालो अनि पुलपिटमा बिरालो बन्न सुहाउँछ है साथी हो। हो भन्दैछ। पुलपिटबाट क्षमाको प्रचार गरेर रिस बोकेर हिँड्नु सन्तुलित हुँदैन। क्षमा पहिले दिएर क्षमाको बारेमा प्रचार गर्नु चाहिँ सुहाउँछ। वाह वाह भन्नु पर्दैन यो, होइन पर्दैन भनेको खै भनिहाल्नु। Yielding to the Holy Spirit. Oh, yielding to the Holy Spirit in every areas of our life is a true prosperity. Practice to yield every areas of your life to the Holy Spirit.
पवित्र आत्मालाई यिल्ड गर्नुलाई जीवनको हरेक क्षेत्र दिनुहोस् उहाँलाई। हेल्थको क्षेत्रमा, आत्मिक क्षेत्रमा, सेवकाईको क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईँको समाजसँग कस्तो किसिमको सम्बन्ध छ, विश्वासीहरू होस् वा त अविश्वासीहरू होस् है। कयौँ ठाउँमा हामी यति साह्रो आत्मिक हुन्छौँ, हामी आकाशबाट के अरे आगो झार्ने खालकोहरू प्रचार गर्छौँ, तर हाम्रो सम्बन्ध अर्को व्यक्तिसँग राम्रो छैन भने त्यो पनि व्यर्थै हो। म तपाईँलाई एउटा ठुलो प्रश्न छ, तपाईँ कुन कुरा चाहिँ रोज्ने? बोसले भनेको कुरा रोज्नु चाहनुहुन्छ कि पवित्र आत्मालाई साँच्चै नै तपाईँ यिल्ड गर्नु चाहनुहुन्छ, बाटो छोडिदिनु चाहनुहुन्छ? त्यो तपाईँको निम्ति एउटा ठुलो प्रश्न छ। यो 2 हप्ताको वचनले तपाईँको एउटा एरियामा मात्रै भए पनि यदि तपाईँले भिन्नता ल्याउनु सक्नुभयो भनेदेखि तपाईँको जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुन्छ। ब्यालेन्स गर्ने कोसिस गर्नुहोस्। हो, हामी कयौँ कुरामा सक्दैनौँ होला, तर कोसिस गर्नुमा केही पनि हानि छैन। There is nothing to lose when you try. अनि म तपाईँलाई आजको यो वचनको निचोड चाहिँ यही भन्न चाहन्छु, तपाईँको विवाहमा पवित्र आत्मालाई ल्याएर राख्नुहोस्, अनि त्यहाँबाट चाहिँ तपाईँ अरू अरू कुराहरूमा तपाईँले ध्यान दिनु सक्नुहुन्छ। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ।